न्युजमा आज हेर्नुहोस्। पोखराको महतगौडामा गोली चलेको विषयमा कास्की प्रहरीले अनुसन्धान गर्दै सटगन नभएको अस्पतालको दावी। आम हडतालमा ट्याक्सी जलाएको विरोध गर्दै चालकहरू सडकमा, पेसागत सुरक्षाको माग गर्दै दोषीमाथि कारबाहीको माग। समयमा निर्माण सम्पन्न नहुँदा म्याग्दी अस्पताल परिसरमा भवन अलपत्र, सेवा प्रवाहमा समस्या भएको अस्पतालको भनाई। जर्मनीमा 60,000 कोभिड-19 संक्रमितको मृत्युसँगै विश्वभर 22,80,000 संक्रमित व्यक्तिको मृत्यु। र आइपिएलको अक्सनमा नेपालबाट सन्दीप लामिछाने सहित 7 खेलाडी छनौट। नमस्कार, जीबी न्युजमा स्वागत छ। म रोजी मगर। समाचार सुरु गरौं पोखरामा शुक्रबार राति गोली चलेको प्रसंगबाट। पोखराको महतगौडामा शुक्रबार गोली चलेको विषयमा कास्की प्रहरीले अनुसन्धान थालेको छ। हेरौं एक रिपोर्ट।
मोटरसाइकलको चाबी नदिए पछाडि उसले बच्चाले खेल्ने जस्तो पेस्तोल झिक्दै भन्यो, दिँदैनस्, पड्काइदिउँ। मैले नदिए पछाडि उसले मेरो पेटमा पेस्तोल हान्यो। डुम्मा आवाज आयो। पेटबाट रगत बग्न थाले पछाडि म प्रहरी चौकी गएँ। शुक्रबार राति गण्डकी मेडिकल कलेजको इमर्जेन्सी वार्डबाट मनोज विक त्यसो भन्दै थिए। पोखराको महतगौडामा शुक्रबार साँझ गोली चलेको घटनाले पोखरा तात्यो। मजदुरी काम गर्ने पर्वत जिल्लाका 27 वर्षीय मनोज विकलाई अज्ञात समूहले गोली हानेर घाइते बनाएको समाचार आए पछाडि कास्की जिल्ला प्रहरीले पोखरामा सुरक्षा सतर्कता अपनाएको थियो। मजदुरी गरेर आफ्नो जीविका चलाएका मनोज विक कामबाट फर्किने क्रममा अज्ञात व्यक्तिले मोटरसाइकलको चाबी मागेको र नदिएकै कारण पेस्तोलले हानेको घाइते मनोज विक बताउँछन्।
खेचा खेचा गरेर के गरेँ मैले त यादै भएन। अनि जस्तो देखेँ कालो कालो देखेँ, अनि बच्चाको खेलाउनु जस्तो देख्छु बन्दुक है। अनि त्यसपछि अनि के हो त यो भन्दा म त डर लाग्यो, जिन्दगी नदेखेको कुरो है। अनि के हो त भन्दा भनेको घोटो पर, अनि त्यही टाइममा भनेको घोटो पर घोटो पर घोटो पर भन्दा भन्यो। अनि डर लाग्यो मलाई त। अनि त्यहाँबाट अनि किन त किन पर्ने, छिटो पर बाइकको चाबी हेलमेट they अनि घोटो पर भन्दा अनि भन्यो दुईचोटिसम्म भनेको थियो। अनि म त त्यो छक्क म छक्कै परेँ। अनि किन पर्नु दाइ, जामिनु घर पनि भन्यो, 50 के हानिदिनु भन्दा भन्यो कि त्यसले। अनि सिधै देखायो कि यसरी नै।
मनोजका अनुसार ती व्यक्ति मोटरसाइकल चोर हुन्। मोटरसाइकलको चाबी नदिएकै कारण पेस्तोल हानेर गए। रक्ताम्य हुँदै मनोज मोटरसाइकल चलाएरै बैदाम प्रहरी चौकीसम्म पुगेका रहेछन्।
अनि म त अनि फेरि अर्को फायर हान्छ कि भनेर डर लाग्यो। अनि कसरी बाइक अन गरेँ, कसरी आयो, मैले मेसो नि पाइनँ होला कि वहाँबाट पनि केरायो। अनि हात यस्तो छामेको ब्लड लाग्यो, ल गोली नै हानेको रहेछ, एग्रे लागेकै रहेछ भन्ने लाग्यो। पछि अनि सिधै म यहीँ बैदामा आएको।
गोली लागेर घाइते भनिएका मनोजको उपचार जारी छ, तर कसले गोली हानेको हो कास्की प्रहरीले खोज्दैछ। प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार गोली लागेको जस्तो ठाउँ छैन, तर कुनै धारिलो वस्तुले भने पेट छेडिएको छ। घाइतेलाई सिटी स्क्यान गर्दा भित्र गोली देखिएन। डाक्टर केशव शर्माका अनुसार गनसट होइन, तर कुनै वस्तुले छेडेको भने हो। उनका अनुसार घाइतेको आन्द्रादेखि मृगौलासम्म छेडिएका छन्।
र यहाँ यो सानो ठाउँबाट यहाँ चाहिँ निस्किराखेको छ। यदि यो बुलेट भएको भए चाहिँ यो ठुलो हुन्थ्यो, यो चाहिँ यो सानो हुन्थ्यो, यो ठुलो भएर निस्केको हुन्छ। योले वस्तुस्थिति हेर्दाखेरि चाहिँ मलाई लाग्छ गनसट इन्जुरी चाहिँ होइन,
भनेको कुनै चिज चाहिँ ले चाहिँ पेट छेडेको त हो नि, होइन?
कुनै चिजले पेट छेड्यो, कुनै रड अथवा केही चिजले चाहिँ छेडे जस्तो चाहिँ देखिन्छ।
माघ 22 गते नेकपाको प्रचण्ड नेपाल पक्षले आह्वान गरेको आम हडतालका क्रममा अज्ञात समूहबाट ट्याक्सी जलाएपछि त्यसको विरुद्धमा चालकहरू आन्दोलित भएका छन्। माघ 22 गते नेकपाको प्रचण्ड नेपाल पक्षले आह्वान गरेको आम हडतालका क्रममा अज्ञात समूहबाट ट्याक्सी जलाएपछि त्यसको विरुद्धमा चालकहरू आन्दोलित भएका छन्। शनिबार राजधानीका माइतीघर क्षेत्रमा ट्याक्सीसहित प्रदर्शनमा उत्रिएका चालकहरूले पेसागत सुरक्षाको माग गर्दै दोषीमाथि कारबाही गर्न सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएका छन्। नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको ब्यानरमा भएको विरोध कार्यक्रममा सहभागीहरूले राष्ट्रिय पुँजी लगानी भएको ट्याक्सीको संरक्षण गर्न माग गरेका थिए। यस्तै शान्ति सुरक्षा फितलो भएको आरोप लगाउँदै आक्रोश पोखेका उनीहरूले आफूहरूलाई हाल आइपरेका विभिन्न समस्याबारे पनि ध्यानाकर्षण गराएका थिए। हिमाल पारीको जिल्ला मुस्ताङमा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विषय केन्द्र सञ्चालनमा आएपछि कृषकहरू खुसी भएका छन्।
यी कार्यालयहरूले विशेष गरेर विशिष्टीकृत सेवा दिने, विशेष गरेर कृषि र पशुपालनको क्षेत्रमा विशिष्टीकृत सेवा जस्तो कि माटो परीक्षण सेवा सञ्चालन गर्ने, मल परीक्षण सेवा सञ्चालन गर्ने, बाली संरक्षण रोग किरा लागेको खण्डमा त्यसको पनि प्रयोगशाला सेवाहरू सञ्चालन गर्ने, यसै गरी भेटनरीतर्फ पनि प्रयोगशाला सञ्चालन गर्ने र पशु चिकित्सा सेवा पनि सञ्चालन गर्ने उद्देश्यले यी कार्यालयहरू स्थापना भएका हुन्।
उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्र मुस्ताङका प्रमुख प्रकाश बस्ताकोटी। हिमाल पारीको जिल्ला मुस्ताङमा कृषि ज्ञान केन्द्र र भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सञ्चालनमा आए पछाडि कृषकहरू खुसी भएका छन्। प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको माताहतमा रहेका ती कार्यालयहरूको सञ्चालनसँगै अब कृषकले जिल्लाबाटै सम्पूर्ण सेवा लिन सक्नेछन्। दुवै कार्यालयको उद्घाटन गण्डकी प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री माननीय लेखबहादुर थापा मगरले मुस्ताङको जोमसोममा गर्नुभएको थियो। उद्घाटन मन्तव्यकै क्रममा मन्त्री थापाले मुस्ताङमा कार्यालय सञ्चालनसँगै अब कृषकहरू सिधै प्रदेश सरकारसँग जोडिएको बताउनुभयो। स्याउ खेतीको प्रकट क्षेत्र रहेको मुस्ताङमा रहने हरेक कर्मचारी जनताको सेवामा समर्पित हुने अपेक्षा समेत उहाँले गर्नुभयो।
हाम्रो एकमात्र उद्देश्य जनताको सेवा गर्ने भनेर यहाँ आएको हो। कुनै पनि कर्मचारी साथीहरूले जनताको सेवा गर्न चुक्नुहुन्न जस्तो मलाई लाग्छ। चुक्नुभयो भने त्यो बेला हामी कुरा गरौँला, त्यो बेला तपाईँ हामी सबै सँगै छौँ, सँगै हुनेछौँ। जनताको सेवा गर्न कुनै पनि साथीहरू पछि हट्नुहुने छैन र हट्नुहुन्न। तपाईँको जतिसुकै समस्या छ त्यो यावत समस्या हामी समाधान गर्न सक्छौँ।
पशुपन्छी तथा मत्स्य विकास केन्द्रका प्रमुख डाक्टर मनबहादुर पुनले मुस्ताङले स्याउ मात्र हेरेर पुग्दैन, पशुहरूका लागि पनि मुस्ताङ धनी रहेको बताउनुभयो। विश्वमै नपाइने रैथाने लुलु गाई मुस्ताङमा मात्र पाइने बताउँदै डाक्टर पुन भन्नुहुन्छ,
यो लुलु गाई भनेको तपाईँले महाकाली जानुहोस् पाउनुहुन्न, चाहे झापा जानुहोस् पाउनुहुन्न, उत्तर चाहिँ दक्षिणतिर जानु पाउनुहुन्न। Is the only and only right चाहिँ नि मुस्ताङ जिल्लाको छ। र यो लुलु गाई भनेको हाम्रो देशको पहिचान। मैले भन्ने कुरा के भने आज विश्वमा हेर्ने हो भने जलवायु परिवर्तन भइरहेछ। अहिले हामी खालि उन्नत जातको चाहिँ नि 50 लिटर दुध उत्पादन भएको मात्र हामी त्यसको साथमा डुबिरहेको छौँ। तर एक समय आउला जुन बेला अहिले जुन जलवायु परिवर्तन भइरहेछ, अब उनीहरूले ठेक्नेवाला छैन हेर्नुहोस्। त्यो भन्दैमा उन्नत जातको पशु पक्षी नपाल्नु भन्ने होइन, तर हाम्रो यो लुलु गाईलाई संरक्षण गर्नुपर्छ।
मुस्ताङका सांसद माननीय महेन्द्र बहादुर थकाली पनि प्रदेश सरकार कृषि मन्त्रालयले गरेका कामहरूप्रति सन्तुष्टि जनाउँदै मुस्ताङको हरेक क्षेत्रमा साथ र सहयोग गर्न आग्रह गर्नुहुन्छ।
मुस्ताङ जिल्ला एउटा हिमाल पारीको जिल्ला, जहाँ चाहिँ एउटा आधार भएको एउटा कृषि र चाहिँ एउटा पशुमा जुन आधार थियो हाम्रो चाहिँ सम्भाव्य कुराहरू, त्यसको साथसाथै हाम्रो चाहिँ मुस्ताङ जिल्लामा एउटा पर्यटनको पनि त्यति नै आधारको चाहिँ एउटा केन्द्र थियो र चाहिँ अब यस कोभिड-19ले गर्दा पर्यटनलाई चाहिँ तहस नहस पारे, तैपनि हाम्रो चाहिँ कृषि र चाहिँ।
मन्त्रालयकी सचिव शबनम शिवाकोटीले थोरै कर्मचारीहरूको बावजुद पनि मन्त्रालयले हरेक जिल्लामा कार्यालय खोलेको बताउँदै कृषकको हरेक सुख दुःखमा साथ दिन सबै कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
अहिले हामी बाध्य पनि थियौँ, प्रदेश सरकारले कार्यालय व्यवस्था थप्ने भन्ने एउटा विस्तार गर्ने भन्ने नीतिगत हिसाबले विस्तार गर्यो, तर त्यो अनुसारले जनशक्ति विस्तार गर्नेमा चाहिँ प्रदेश सरकारले अझ यसमा हामीले पनि यसमा थप लबी गर्नुपर्ने, अलिकति उहाँलाई अझ बढी यसमा भनौँ न पछिल्ला थायी हिसाबले हामीले व्यवस्थापन सङ्गठन सर्वेक्षण गर्ने बेलामा यसलाई थप्नुपर्ने छ।
पोखरा उपत्यका वृहत सफाई अभियानको 200औं श्रृङ्खला आज सम्पन्न भएको छ। अभियानको 200औं श्रृङ्खलामा पोखराको फेवाताल नजिकै रहेको कोमागानी पार्कमा सरसफाई गरेको अभियन्ताहरूले बताएका छन्। पोखरा उपत्यका वृहत सफाई अभियानको 200औं श्रृङ्खला आज सम्पन्न भएको छ। अभियानको 200औं श्रृङ्खलामा पोखराको फेवाताल नजिकै रहेको कोमागानी पार्कमा सरसफाई गरेको अभियन्ताहरूले बताएका छन्। वातावरणीय स्वच्छताका लागि नागरिक स्तरबाट स्वैच्छिक रूपमा सुरु गरेको सफाई अभियान पोखराका अधिकांश जसो स्थानहरूमा सरसफाई गर्दै 200औं श्रृङ्खला आइपुगेको उनीहरूले बताएका छन्। हप्तामा एक घण्टा राष्ट्रका लागि स्वयंसेवा भन्ने कथनका साथ सञ्चालित सो अभियानमा स्वस्फूर्त रूपमा सचेत नागरिकहरूले सहभागिता जनाउँदै आएका छन्। सो क्रममा हालसम्म लाखौं मानिसहरूले सहभागिता जनाएका छन् भने हजारौं संघ संस्थाहरूले आफ्नो क्षेत्रबाट योगदान गरिरहेका छन्। कतिपय सरकारका निकायहरूले समेत नियमित रूपमा सहभागिता जनाउँदै आएका अभियन्ता रामबहादुर पौडेलको भनाइरहेको छ। लाखौं टन फोहोरको व्यवस्थापनमा अभियानले योगदान गरेको छ।
प्राकृतिक सम्पदाहरूको संरक्षण र सफा सहर निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गरिएको छ। पछिल्लो पटक कोरोना भाइरसको संक्रमणका कारण प्रभावित भएको अभियान पुनः सञ्चालन गरिएको हो। आजै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं स्थापना दिवस समेत पोखरामा सरसफाई कार्यक्रम गरी मनाइएको छ। पोखरा 16 बाटुले चौरकै पहिलो shopping centre ABC mini mart सुरु भएको छ। बाटुले चौरको महेन्द्र गुफानिर रहेको एबीसी मिनी मार्टलाई एक कार्यक्रमका बीच गायिका इन्दिरा जोशीले उद्घाटन गरेकी छिन्। कार्यक्रममा पोखरा 16का वडा अध्यक्ष जीवन आचार्यले पछिल्लो समय युवा पिँढी बाहिर जाने होड रहेकाले यस प्रकारका व्यवसायले विदेशी युवा पंक्तिलाई रोक्न सहयोग गरेको बताउनु भएको छ। 12 कक्षा पढेपछि बाहिर जानका लागि हतार गर्ने युवाहरूका लागि नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण यस मिनी मार्केटले दिएको समेत बताउनु भएको छ। उहाँले बाटुले चौरमा यस प्रकारको व्यवसाय खाँचो भएको बताउँदै सञ्चालकहरूलाई धन्यवाद समेत दिनुभएको छ। 5 वर्षको जापानको बसाई त्यागेर नेपालमा फर्केर विगत 9 वर्षदेखि फेन्सी व्यवसाय गर्दै आएका दीपक बस्नेत र उनकी श्रीमती सुलोचना बस्नेतले उक्त मिनिमार्ट सञ्चालनमा ल्याएका हुन्। मिनिमार्ट सञ्चालनसँगै स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिने समेत सञ्चालक दीपक बस्नेतले बताएका छन्। मिनी मार्केटले उपभोक्ताको समय र रकमलाई समेत बचत गर्ने हुँदा यसका अन्य शाखाहरू पनि विस्तार गर्ने उद्देश्य रहेको बस्नेतले जानकारी दिएका छन्। जर्मनीमा अहिलेसम्म 60,000 भन्दा बढी कोरोना भाइरस संक्रमित व्यक्तिको मृत्यु भएको छ। इन्स्टिच्युटका अनुसार विगत 24 घण्टामा मृत्यु हुने कोभिड संक्रमितको संख्या 855 रहेको र अहिलेसम्म कुल 60,597 व्यक्तिले महामारीबाट ज्यान गुमाएको उल्लेख गरेको छ। विश्व स्वास्थ्य संगठनले गत वर्षको मार्च 11मा कोभिड-19को संक्रमणले विश्वव्यापी महामारीको रूप लिएको घोषणा गरेको थियो। अहिलेसम्म विश्वभर 10,40,80,000 व्यक्ति संक्रमित भइसकेका छन् भने विश्वभर 22,80,000 संक्रमित व्यक्तिको मृत्यु भएको छ। अब जीबी न्युजमा खेल प्रसंग। सन् 2021 को इन्डियन प्रिमियर लिग आइपीएल को अक्सनका लागि नेपालका 8 क्रिकेट खेलाडीको नाम सिफारिस गरिएको छ। सन् 2021 को इन्डियन प्रिमियर लिग आइपीएल को अक्सनका लागि नेपालका 8 क्रिकेट खेलाडीको नाम सिफारिस भएको छ। आइपीएलका लागि नेपालबाट सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, शरद भेस्वाकर, अविनाश बोहरा र कुशल मल्लको नाम सिफारिस गरिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यीमध्ये लामिछानेले यसअघि आइपीएल खेलिसकेका छन्। यसअघि आइपीएल खेलिसक्नु भएको छ। यसपटक क्यान मार्फत नै 8वटै खेलाडीले आफ्नो नाम आइपीएलका लागि दर्ता गराउनु भएको हो। आइपीएलका लागि छनौट हुने वा नहुने बारे आगामी फागुन 6 गते टुङ्गो लाग्ने जनाइएको छ। उक्त छनौट भारतको चेन्नईमा हुने उल्लेख गरिएको छ। आइपीएलका लागि नेपालका 8 सहित 15 देशका 1097 खेलाडीले नाम दर्ता गराएका छन्। नाम दर्ता गराउनेमा भारतका 814 खेलाडी रहेका छन्। हवस् त जीबी न्युज आजलाई यति नै। थप समाचारका लागि गण्डकी भ्वाइस.com हेर्दै गर्नुहोस्। नमस्कार।